संवेग व्यवस्थापनको बारेमा बुझौँ है त। संवेग व्यवस्थापन भन्नाले के बुझिन्छ, संवेग भनेको चाहिँ कस्तो चिज हो भन्ने कुरा चाहिँ आज हामी छलफल गर्नेछौँ। नमस्कार सम्पूर्णमा, म तपाईँहरूकै क्षितिजा म्याम होइन। आज चाहिँ म तपाईँहरूलाई संवेग व्यवस्थापनको बारेमा चाहिँ विषयवस्तु लिएर आएको छु। यो भिडियोको मुख्य उद्देश्य चाहिँ क्लास 12 का स्टुडेन्टहरूलाई चाहिँ केही केही नोटहरू, अलिकति इक्जाम भोलि छ, अब आजको लागि चाहिँ केही तयारी सर्टकटमा गर्नलाई मैले सहयोग गर्ने उद्देश्यले बनाएको हो। धेरै जस्तोले संवेग व्यवस्थापनको बारेमा चाहिँ मलाई एकदमै धेरै कमेन्ट गर्नुभएको छ, अनि त्यही भएर चाहिँ मैले यसको ओभरअल तपाईँहरूलाई सबैलाई समेटेर चाहिँ यसको भिडियो बनाएको छु। यसलाई चाहिँ सुरु गरौँ है त। संवेग भन्नाले के बुझिन्छ भन्दा, संवेग भन्नाले हामीले गरिरहेको कुनै पनि गरिरहेको काम हुन्छ नि, त्यसप्रतिको चाहिँ हाम्रो रेस्पोन्स, त्यो पनि भावनात्मक रूपमा भनेको हाम्रो लाइफमा केही घट्यो भने त्यसमा चाहिँ हामीले कसरी रेस्पोन्स जनाइरहेका छौँ त भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ संवेगमा लिन सकिन्छ होइन। अब म तपाईँहरूलाई नोट हेराउँदै देखाउँदै अनि तपाईँहरूलाई म बुझाउँछु है त।
कुनै पनि मानिसको अवस्थाप्रतिको भावनात्मक स्थिति अथवा मानसिक प्रतिक्रिया निर्धारण नै संवेग हो। भनेको भावनात्मक स्थिति अथवा मानसिक प्रतिक्रिया कुनै पनि कुरामा जनाउने रेस्पोन्सलाई नै संवेग भनिन्छ। आफ्ना भावनालाई चाहिँ नियन्त्रण गर्न सक्ने क्षमतालाई चाहिँ के भनिन्छ त? संवेग व्यवस्थापन भनिन्छ। संवेग दुई प्रकारका रहेका छन्, सकारात्मक र नकारात्मक संवेग। खुसी, उत्साह, हर्ष, उल्लास होइन, त्यसै गरी सन्तुष्टि, सहानुभूति, अनि त्यस्तै गरी धैर्य, कृतज्ञता सकारात्मक संवेग हुन् भने नकारात्मक संवेग रिस, डाहा, डर, चिन्ता, असन्तुष्टि, निराशा होइन, लज्जा, यस्ता कुराहरू चाहिँ नकारात्मक संवेग हुन्। कहिले काहीँ यो दुईवटा उदाहरण दिनुहोस् भनेर पनि आइसकेको इक्जाममा भेरी सर्टमा होइन आएको छ। संवेग व्यवस्थापनका उपाय चाहिँ तनाव कम गर्ने, भावना टिपोट गर्ने, लामो सास फेर्ने, ध्यान गर्ने, आफ्ना भावना अवलोकन गर्ने, राम्रो कार्यप्रति चाहिँ कृतज्ञ रहने, अरूप्रति दयाभाव देखाउने, पुरा हुने खालका चाहिँ मात्रै इच्छाहरू चाहिँ राख्ने, आफ्ना विलासिताहरू चाहिँ आफ्नो इच्छा हुने, आफ्नो क्यापासिटी अनुसार राख्ने। आफूले सोचेभन्दा धेरै सोचियो भने के हुन्छ त, हाम्रो पुरा हुँदैन अनि हामी फेरि नेगेटिभ हुन थाल्छौँ। ठिक छ।
ओके, मैले तपाईँहरूलाई भर्खरै नोट देखाएँ होइन। तपाईँहरूलाई लाग्न सक्छ कति थोरै नोट छ, यसले 8 मार्क्सलाई पुग्छ त भन्ने कुरा हुनसक्छ। यो चाहिँ मैले सर्ट सर्ट पोइन्टहरू राखेको हो, तपाईँहरूले यसलाई व्याख्या गर्नुपर्ने हुन्छ। अनि यसबाट आउने प्रश्नहरू चाहिँ जस्तै संवेग भनेको के हो, संवेग व्यवस्थापन भनेको के हो, अब नकारात्मक र सकारात्मक संवेगलाई कसरी छुट्याउने, के के हुन् त ती भनेको, त्यस्तै गरी संवेग व्यवस्थापनका उपाय होइन, अनि हाम्रा संवेगहरू चाहिँ समयमा व्यवस्थापन गर्न नसके के हुन्छन्, अनि किशोर अवस्थामा संवेग व्यवस्थापन भन्नाले के बुझिन्छ, कसरी चाहिँ गर्न सकिन्छ, संवेग व्यवस्थापनको लागि चाहिँ ध्यान गर्नु किन आवश्यक छ, यी सबैलाई चाहिँ समग्र रूपमा भन्नुपर्दाखेरि चाहिँ तपाईँले जब संवेग व्यवस्थापन बुझ्नुहुन्छ त्यसमा विशेष गरी किशोर किशोरीहरूको बारेमा चाहिँ लेख्नु पर्यो भने चाहिँ, अब हुन त तपाईँहरू नै त्यही एजमा हुनुहुन्छ, अब त्यसमा चाहिँ के लेख्नु पर्यो त, सहपाठीहरूको चाहिँ अब सुझाव लिने होइन, अनि सुझाव पनि सही व्यक्तिको लिनु पर्यो फेरि होइन, अनि त्यस पछाडि नकारात्मक व्यक्तिहरूको चाहिँ बाट चाहिँ टाढै रहने, अरू त बाँकी सबै मिल्छ यही नै होइन। सो यही कुराहरूलाई चाहिँ समेटेर तपाईँहरूले लेख्नुभयो भने पुग्छ। अब संवेग व्यवस्थापनमा योगाको के महत्त्व छ त भन्दा अब योगाले चाहिँ हामीलाई एउटा ध्यान एकीकृत गर्न सहयोग गर्छ होइन, अनि त्यस्तै गरी आफूले आफूलाई नै आत्मबोध गरेर आफूलाई चिन्न सहयोग गर्छ होइन, अनि आफ्ना नकारात्मक पक्षहरू छन् भने त्यसलाई चाहिँ सुधार गर्नका लागि चाहिँ उपायहरू चाहिँ हामीले आफूले आफूलाई नै बुझेर मनन गर्न सक्छौँ होइन। अनि अर्को चाहिँ हामी जब ध्यान गरेर बस्छौँ त्यस पछाडि हाम्रो ध्यान गरेर बस्ने बानी भएपछि के हुन्छ, हाम्रो मन एकाग्र हुन्छ, चञ्चल हुँदैन कि यो गरौँ कि त्यो गरौँ कि भन्ने हुन्न होइन। मैले के गर्ने हो भनेर निश्चित लक्ष्य तयार गर्न पनि तपाईँहरूलाई सजिलो हुन्छ है। सो यो कुराहरू चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ। अब संवेग व्यवस्थापनलाई चाहिँ अब धेरै पढेर भन्दा पनि यति नै नोट चाहिँ मजाले सरर हेर्नुभयो भने इक्जाममा चाहिँ 8 मार्क्स, 5 मार्क्स, 1 मार्क्स जुनमा आए पनि तपाईँहरूले चाहिँ लेख्न सक्नुहुन्छ है त। Thank you.